आइपुग्यो तामागाडी। यहाँ रहेछ कि काटियो। अब यहाँनिर हालेर टक्क लगाएर गइदिने हो। फेरि साथीहरू कहाँ पुगिसक्यो मेरो, अब ब्याग भिडेर जङ्गलमा एक्लै छु, साथीहरू छोडेर कहाँ पुगिसक्यो थाहा छैन है। बोलाउँदा पनि सुने छैन, हो हो गर्दा पनि के हो के हो, अब बोलाउँदा पनि सुन्दैन, के गर्नु यत्रो जङ्गलमा कहाँ कहाँ हो। यहीँनिर काटेको हो, यति भेटियो, 6-7 मिनट भेटियो। बोकिहाल्यो। अब फेरि लाग्यो फेरि तलतिर अब काट्नुलाई, यता माथितिर गइन्छ फेरि। अब जङ्गल पनि धेरै छ। बल्ल केटाहरू बल्ल चाहिँ भेटेको छ न, अघि त कहाँ कहाँ। ल तामा काटिसकेको छ हामीले फाइनली, कति 20-25 किलो काट्यो होला। ल हेर्नु होला, अब छिल्दैछु। यो हामी अहिले खोलामै छ, यो झिङ्गनी खोला भन्ने ठाउँ हो। अब यहाँबाट बोकेर जानुपर्छ, कति सायद कति घन्टा, 1.5 घन्टा जति लाग्छ होला हिँडेर जाँदा। अनि तामा काट्ने फेरि यो डाँडा हो है, यो डाँडा हो। हामी आएको चाहिँ फेरि यताबाट हो, यताबाट। ल बोक बोक जानलाई, अब जानलाई रेडी, सिधै छिलेर अब ब्यागमा प्याक पनि भइसक्यो हेर्नलाई। अब जानलाई रेडी। गाह्रो छ अब यहाँबाट फेरि यत्रो भारी बोक्नु पर्यो, हिँड्नु पर्यो। घर आइपुग्यो। यहाँ हाम्रो भाउजू यहाँनिर ढुकेर बसिरहेको छु। केलाई ढुक्या हो भाउजूले? हाम्रो भाउजूले ढुकेर बसिरहेको छ, यहाँ कम गाह्रो छ होइन। यहाँनिर ढुक्के बाटै ढुकेर बसिरहेको छ हाम्रो साल भाउजू, कम गाह्रो छ यहाँनिर। ल ल ल they they अलिकति एक छाक दे. पुग्छ भाउजू? भाउजू पुग्छ? पुग्छ र?
पुग्छ हौ, पुग्छ। त्यसलाई झन् माग्छ भने त्यो अगाडि अगाडि गएको।
ए गाउँ चाहिँ यही हाम्रो, यसलाई पारीटोल भन्छ, मेरो चाहिँ उता वारीटोल पर्छ कि फेरि घर, यसलाई चाहिँ पारीटोल भन्छ। हाम्रो दाइ त्यही है, हाम्रो दाइको निजी पैसाले बनिरह हो होइन दाइ?
हो भाइ हो।
अनि सही हो। ल किनकि यहाँनिर बनाउने कारण चाहिँ किन हो भने यहाँनिर यस्तो भगवान् पहिला मन्दिर जस्तै भनौँ न, भगवान् मान्थ्यो कि, अनि एकदम राम्रो थियो। त्यसैले दाइले त्यसैले निजी पैसा खर्चै गरेर र बनाइरहेको हो क्या। जे होस् दाइ राम्रै छ, आफ्नो गाउँको लागि गरिरहेको छ अब।